छ्याछ्याक काटेको छ, काटेकै हो, मान्छे मारेकै हो।
तिलहरी उनले लगाएको तिलहरी त्यहीँ छ अनि अम्ला छैन।
जोले त्यहाँ घटना घटाएर बाहिर निस्क्यो त्यो मान्छेसँग पनि प्रशस्तै रगतहरू चाहिँ लागेको हुनसक्छ होइन, घाउ चोटपटकहरू चाहिँ लागेको हुनसक्छ।
रगतको ढ्यापढ्याप त्यो पाइला, ठुलो ठुलो पाइलाहरू छ,
एकचोटि त हामीले बिहान हेर्दा त अब हामी एकचोटि त चक्कर लाग्ने अवस्था पनि थियो, रगत चाहिँ ताजा नै थियो।
बेहोरको सिसाहरू अनि सानो सानो हतियार, चक्कु, खुर्पाहरू।
यो घटनाको बारेमा थोरै भनिदिनु, कहाँको घटना, कसरी भयो?
यो नमोबुद्ध नगरपालिका वडा नम्बर 8 हो,
हजुर,
दाप्चा भन्ने ठाउँमा। यो नमोबुद्ध मन्दिरदेखि
5 किलोमिटर।
5 किलोमिटर पूर्वतिर पर्छ। यो सामान्य परिवारको घरमा यो व्यवस्था हत्या भएको छ।
कति वर्षको हुनुहुन्छ मर्ने?
यो 60 वर्ष मुनि 50 वर्ष माथि बिचको श्रीमान श्रीमती, उहाँको एउटा छोरा एउटा छोरी बिहेबारी भइसकेको, दुईजना मात्रै घरमा बस्नुभएको, सामान्य होटेल, सानो होटेल, चिया पसल यस्तो गरेर जीविका भएर बसिरहनु भएको थियो। उहाँले यो भूकम्पको घर बनाएर पुरानो घरको उसमा मारेको छ उहाँलाई। र हामीले बिहान करिब म चाहिँ त्यस्तै 2 किलोमिटर परको तल छ मेरो घर चाहिँ बिसीमा, र उहाँले 7 बजीतिर मैले खबर थाहा भयो। म तुरुन्तै आधा घन्टा बिचमा मेरो गाडीले त्यहाँ पुग्छ, त्यहाँ पुगेँ। मैले साथीहरू पनि सबैले थाहा भइसकेको छ। मैले एसपी साहबलाई फोन गरेँ, डिएसपी साहबलाई फोन गरेँ, अनि उहाँहरू पनि बिजीमा रहेछ, फोन रिसिभ भएन। म आउँदा आउँदा ठ्याक्कै एसपी साहब र मेरो त्यो घटनास्थलमा सँगै भयो र सबै राजनीतिक दलदेखि सम्पूर्ण साथीहरू जम्मा भयो। अनि त्यहाँ के गर्ने कसो गर्ने भने उहाँहरूले त्यही गर्नुभयो। अनि मैले अब यसलाई सामान्य रूपले हेर्नु हुँदैन, यहाँ यो डग पनि ल्याउनु पर्ला भने उहाँहरूले डग पनि ल्याउनु भयो, कुकुर पनि ल्याउनु भयो। अनि सबै कुरा सकेपछि करिब करिब 7 बजे हामीले 8 बजे सबै जम्मा भयो। हामी त्यहाँबाट बिदा भएको चाहिँ 2 बजीतिर होला। हामी त्यहाँबाट सबै काम सकेर 2 बजीतिर आएँ। अब पोस्टमार्टम चाहिँ बनेपा गर्ने कि टिचिङ गर्ने भन्ने हिसाबमा अब सबै साथीहरूको हाम्रो सबै गाउँलेको हिसाबले हामीले ठिकै छ त बनेपामै गर्ने भनेर हामीले त्यो गऱ्यौँ। अब बनेपा ल्याएर पोस्टमार्टममा हामीले सुरु गरेँ। त्यहाँको डक्टर साहबले चाहिँ हामीलाई भित्र बोलाए, यो ठुलो केस हो, हामीले यहाँ सक्दैन, माथि लानुपर्छ भनेर उहाँहरूले भने। हामी उहाँको छोरा लगायत गुठियार सबै साथीभाइ लगायत हामी सल्लाह गरे, हुन्छ हामी अब टिचिङमै लाने भने। अब टिचिङमा हामी ल्याउँदैछौँ र त्यो घटनालाई हामी कुनै राजनीतिक रूप पनि लिएका छैनौँ। हामीले व्यक्तिगत भन्दा त्यो सामान्य रूपले व्यक्तिगत कसरी हत्या भएको छ, को हत्या भएको छ, यो गाउँमा सबै रोइरहेछ। हामी सबै हाम्रो अब आँखामा आँसु नभए पनि हाम्रो मनमा यस्तो आँसु झरिरहेछ। त्यो हुनाले हामी साह्रै नमोबुद्ध नगरपालिका नै दुखी भइरहेछौँ। त्यसको लागि यो अब समेत यो उसले राज्यले, सरकारले अथवा पुलिस प्रशासनले अपराधीलाई सजाय दिनुपर्छ, दिन्छ नै भन्ने हाम्रो आशा छ। हामीले अहिले केही बोल्दैनौँ।
यो घटना कति बजीतिरको?
हाम्रो अब बेलुका चाहिँ अब कसैले थाहा भएन भन्ने त्यहाँ त्यस्तो सबैको आवाज आयो। अब बिहान चाहिँ 6 बजीतिर यो मान्छे किन उठेन भनेर त्यहाँ एक दुईजना त्यहाँ नजिकको साथीहरू खैला बैला हुँदाखेरि अब ढोका उगार्न जाँदाखेरि साथीहरूले ढोका उगार्न जाँदा रगतको तलाउमा दुईजना लास बहिरहेको हुनाले त्यहाँ कोही पसेन। अब हामीले पुलिस जम्मै थुनेको, फोरेको केही होइन, त्यो प्वाल पनि जम्मै थुनेर अब उनीहरूले त्यहाँ भागेको अवस्था देखियो।
ढोका फोडिएको, झ्याल फोडिएको त्यस्तो के?
हामीले त्यहाँ पुलिस प्रशासनले सबैले हेर्दाखेरि त्यस्तो अवस्थामा दुईटा श्रीमान श्रीमतीको हत्या भएको छ। यो नमोबुद्ध नगरपालिकाको मात्रै हत्या होइन, यो देशभरिको हत्या हो। यसलाई शान्ति, नेपालमा शान्ति ल्याउनुपर्छ।
हामी शान्तिमा र नियम र कानुनलाई मान्ने व्यवस्था हुनुपर्छ र अपराधीलाई
त्यहाँ छर छिमेकीले त्यो दुईजनाको त्यत्रो विभत्स हत्या भएको छ होइन, छर छिमेकी अथवा त्यही घरमा बस्ने कसैले चाहिँ आवाज केही के को घर थियो त्यो?
त्यही सुनेन हो। त्यो कस्तो थियो भने एउटा कच्ची बाटो भित्रबाट थियो, कच्ची बाटोमा पुरानो घर बन्द गरेर अब त्यो नसुन्ने नयाँ बजार नजिकै सानो बजार भए पनि त्यो त्यस्तो ठाउँ थियो, त्यो नसुन्ने ठाउँ थियो र अरूले सुनेन। अनि त्यहाँ ती कहाँको हो अब त्यो कामदार त्यही घरमा डेरा गरेर बसेको रहेछ, नयाँ घरमा। त्यही मान्छे मरेको जोडेको ठ्याक्कै नयाँ घरमा ढलानको घरमा डेरा गरेर बसेको रहेछ। उहाँहरूलाई 3 जना अनि गाउँ 4 जनालाई त्यहाँ अनुसन्धानको लागि प्रहरीले धुलखेल ल्याउनु भएको छ।
त्यहाँ उसमा हत्यामा युज भएका औजारहरू ती थिए अथवा
औजारहरू सबै थियो, बोतलको सिसा, के अरे बेहोरको सिसाहरू अनि सानो सानो हतियार चक्कु खुर्पाहरू र
त्यो आफ्नै घरको थियो या बाहिरबाट ल्याएको थियो?
अब त्यो हामीले अनुसन्धान गर्न अब उसले गर्दैछ। हामीले अब त्यो सधैँ त्यो छोराले पनि बिचरा त्यो घरमा छोराले पनि यो कसको हो के हो भन्ने कुरा थाहा भएन, त्यहाँ भइरहेको छ, अनुसन्धान भइरहेको छ। तल्जा अब हामीले सिआइबीलाई अब त्यो ल्याउनुपर्छ भन्दा उहाँहरूले तुरुन्तै सिआइबी पनि झिकाउनु भयो, उहाँले अनुसन्धान गर्नुभएको छ। तर यति मात्रै होइन, अब यसलाई बन्द गरेर ढोका बन्द गरिरहेको छ, तल्चा मारिरहेको छ, त्यसलाई अर्को थप सुरक्षा गएर त्यसलाई फेरि राम्रो अनुसन्धान गर्नुपर्छ भन्ने।
त्यो लुटपाटको जस्तो देखिन्छ अथवा त्यहाँनिर रिसिबीको जस्तो देखिन्छ अथवा कस्तो देखिन्छ हत्या प्रकरण हेर्दा?
लुटपाटको हत्या प्रकरण देख्दाखेरि अब रिसै नभए त्यो निरापराधी त्यस्तोलाई कसरी मार्नु। अब अपराधै हो भन्दाखेरि त्यहाँ न पैसा हुने मान्छे हो, न कुनै राजनीतिमा ठुलो राजनीतिमा खेलबाड गरेर अलिकति केही दाबी भएको मान्छे हो, त्यो पनि होइन। गाउँघरको एउटा सानो परिवारको हुँदाखेरि अब सामान्य मान्छे हो, सामान्य मान्छेमा पनि सामान्य मान्छेले हत्या गरे कि भन्ने पनि हाम्रो अर्कलमा मात्रै छौँ। अब त्यो अब भोलि अनुसन्धानले थाहा हुन्छ।
मृत त्यहाँनिर जुन हत्या भएको महिला हुनुहुन्छ उहाँको औँला पनि काटिएको छ भन्ने, हातमा औँठी थियो अथवा के थियो?
औँला पनि 2-3 होइन थिएन। अब गालामा हामीले अझ तिलहरी भन्छ त्यसलाई, त्यो तिलहरी रहेछ, तिलहरी पनि गएको छैन, तर पैसा चाहिँ जम्मै खोतलेको रहेछ। त्यो माथि चोडामा गएर त्यो रगतको ढ्याप ढ्याप त्यो पाइला ठुलो ठुलो पाइलाहरू छ, अब त्यो सबै उ गरेर ल्याउनु भएको छ अनुसन्धानले। अब त्यो सानो एउटा तिलहरी पनि ल्याएको छैन, तर अरू चाहिँ भित्र चाहिँ पैसा खोतल्नेदेखि लिएर कन्तुर खोतल्नेदेखि लिएर सबै लुगा टकटकाएको अवस्थामा रहेछ। त्यो भित्र चाहिँ हेर्दाखेरि त्यो हुँदाखेरि त्यस्तो अवस्थामा फेला पर्यो। र
घरमा अरू को को सदस्य हुनुहुन्थ्यो त्यतिखेर? के हुनुहुन्न थियो कोही?
त्यतिखेर त कोही हुनुहुन्थेन त्यो घरमा त उहाँहरू दुईजना मात्रै हो। छोरा काठमाडौँमा केही हो, अनि छोरी त्यही तल त्योभन्दा पूर्व अलिकति 4-5 किलोमिटरमा बिहे भएको थियो। त्यो छोरीलाई भकुन्ने बजारबाट म आफैले गाडीमा हालेर माथि घटनास्थलमा ल्याइयो। अनि छोरा एउटा, छोरालाई झिकाए, छोरा हामीभन्दा धेरै पछि आउनुभयो र छोरा एउटा छोरी एउटा हो। अब अरू सबै इष्टमित्र दाजुभाइ त्यतै हो, त्यही बजार भन्दाखेरि पुरानो बजार हो। पुरानो बजारमा त्यो भए पनि बजारको
त्यसो उहाँहरू चाहिँ दुईजना मात्रै हुनुहुन्थ्यो। सुन्नमा आएको छ कि त्यहाँ वरिपरि गाँजा खाने व्यक्तिहरू पनि बस्नुहुन्थ्यो। जस्तै हजुरले के अनुमान गर्नुभएको छ ती व्यक्तिहरूले गरेको हुन्छ?
गाँजा खाने भन्ने चाहिँ एउटा हामीले त्यहाँ बजारमा अलिअलि आगो आवाज मात्रै हो। हामीले कसले गाँजा खाएको छ कसले खाएको छैन सुनेको मात्र हो, हामीले त्यो मान्छेलाई यति इकिम गरेको छैन। अब गाउँघरमा के हो भन्ने कुरा त अब त्यहीँको साथीहरूले नै अनुसन्धान गर्दा भोलि नै पछि नै आउने कुरा हो।
त्यसै हजुर पनि त्यही गाउँको एउटा बासिन्दा हुनुहुन्छ होइन, र कुरा सुन्दा पनि थाहा हुन्छ उहाँको पनि दुश्मनी अथवा के?
अब म दुश्मनीको कुरामा त हामीले अघि नै भने राजनीतिक दुश्मनी पनि होइन हाम्रो अहिलेसम्मको विचारले। अब कुनै पैसाको दुश्मनी होइन, दुश्मनी त केही पनि होइन, यो दानवको व्यवहार गरेको छ। त्यो हुनाले हामीले कुनै दुश्मनीमा अहिलेसम्म हामीले केही पनि त्यसमा हामी गएको छैनौँ। अब त्यो अनुसन्धानले भोलि के ठहर्छ त्यो हुँदै जान्छ। त्यो गाउँको हुँदाखेरि हिजो राजनीतिको कुरा निकाल्नु पर्दा त्यो एउटा महिला पनि राजनीतिमा महिला सदस्यमा उठेको थियो, त्यो कारण मात्रै हो, अरू केही होइन। अब हजुर,
सदस्यता लिनुभएको थियो, हार्नु भएको थियो कि अथवा जित्नु?
हार्नु भएको थियो, उहाँले हार्नु भएको थियो स्थानीय तहको चुनावमा महिला सदस्यमा।
स्थानीय तहको
उहाँ अहिले बित्नु भएको चाहिँ बहिनी उठ्नु भएको थियो। त्यति मात्रै हो, राजनीतिमा त्यति मात्र हो।
तपाईँहरूले कुकुर ल्याउनु भयो भन्नुभयो, कुकुरबाट केही
कुकुरले करिब 1 किलोमिटर जति तल उसले अनुसन्धान गरे, त्यहाँबाट चाहिँ उहाँ रोक्नुभयो, रोके। अनिखेरि अरू कुरा केही पनि हुन सकेन।
रोक्नुको कारण चाहिँ त्यही वरपर रहेछ।
अब अलमले अब त्यसको हामीले अब हामी विज्ञ होइनौँ, अब विज्ञले के ठहरिन्छ। कुकुर तलतिर ओह्रालोतिर लाग्यो, ओह्रालोतिर लागेर त्यस्तै 1 किलोमिटर जति तल ओह्रालो लागेपछि उहाँ रुख कुकुर रोक्यो अनि फिर्ता आयो।
जस्तो कि घटनाको प्रकरण हेरेर पनि अलिकति के अनुमान गर्न सकिन्छ होइन, यो घटनालाई देखेर चाहिँ हजुरले के अनुमान गर्नुभएको छ?
होइन, घटनाको अनुमान त छ्याछ्या काटेको छ, काटेकै हो, मान्छे मारेकै हो, तर त्यो कुनै जनमारले मारेको होइन, व्यक्तिले मारेको हो। मान्छे कस्तो हो के हो।
तपाईँले भन्नुभयो झ्याल ढोका पनि फोडिएको छैन, खोलिएको छैन भन्दाखेरि एक आपसमा लडाइँ परे जस्तो देखिन्छ कि नै?
अब वार्ता त अब रगत छलेपली छ, घरभित्र सबै ठाउँमा छलेपली छ, रगत छ, हामीले देखिन्छ। अब कसरी भिडन्त भयो, दुईजना त्यो फेरि एउटै दुईजना लासलाई खप्टाएर त्यो सिराग माथिको चोडाको सिराग ल्याएर ओढाएर राखेको छ। अब भन्दाखेरि हाम्रो पनि त्यस्तै हो। अब फेरि हिजो चाहिँ हामीले त्यो घाँटीतिर हामीले त्यो डोरी देखेन। अहिले हिजो फेरि मैले नै आफैले अब डाक्टर साहबले बोलाएर भित्र लास हेर्दाखेरि त्यो महिला बहिनीको चाहिँ घाँटीमा त्यो सुतलीको अलि मोटो मोटो खालको डोरी बनाएर डोरी पनि छ घाँटीमा। त्यो हुँदाखेरि त्यो अब त्यही डाक्टर साहबहरूले नै अब यहाँबाट नै कसरी के हो त्यो अनुसन्धान चाहिँ हाम्रो अनुसन्धान नेपालको अनुसन्धान राम्रै अनुसन्धान छ, गर्नुहुन्छ भन्ने निष्पक्ष अनुसन्धान हुन्छ भन्ने हामीलाई विश्वास छ।
हस्, समय अनि संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरहरूलाई यो गर्नुको लागि। हजुरहरूले पनि यो अधिराज्यभरमा यस्तो नहोस् भन्ने सन्देश सबै ठाउँमा चेतना दिनुपर्छ भन्दै बिदा हुन्छु।
अब
नमस्कार।
जसरी काभ्रेमा एउटा दुःखद घटना घटेको छ होइन, प्रत्यक्षदर्शी हजुर पनि हुनुहुन्छ, हजुरले देखिसक्नु भएको थियो त्यो घटना घटेको, सबभन्दा पहिला हजुरले पनि देख्नु भएको होइन, त्यो घटनाको माहौल कस्तो थियो भन्नु?
हजुर हजुर एकदमै। अब त्यहाँको सिनारियो हेर्दाखेरि चाहिँ एकदमै यो धेरै बेर चाहिँ भिडन्त भएर मतलब दोहोरो नै झडप भएको जस्तो देखिन्छ। त्यो रगतहरूमा त्यो खुट्टाहरू पाइलाहरू हेर्दाखेरि अनि भित्तातिर चाहिँ रगतहरू छरिएको छिट्टाहरू छ होइन। अनि बाहिरपट्टि पनि जुन हामीले ढोका खोलेर हेऱ्यौँ, ढोकाको बाहिरपट्टि पनि जुन सुरुमा ढोका खोल्दाखेरि त देखिनँ, पछि फेरि अनि त्यहाँ चाहिँ अब लास देखिसकेपछि अब हामी भित्र जानु भएन र फेरि चाहिँ कुकुरहरू पस्ला भनेर ढोका लाउने क्रममा एकदमै ठुलै रगतको चाहिँ दाम देखिया छ होइन ढोकाको बाहिरपट्टि।
ढोकामा
त्यो भनेको मैले चाहिँ अब जसले त्यहाँ घटना घटाएर बाहिर निस्क्यो त्यो मान्छेसँग पनि प्रशस्तै रगतहरू चाहिँ लागेको हुनसक्छ होइन, घाउ चोटपटकहरू चाहिँ लागेको हुनसक्छ। यो चाहिँ अब त्यहाँको सिनारी हेऱ्यो भने ठ्याक्कै अब पहिला पनि घटना घटाइराखेको मान्छेले गराएको जस्तो चाहिँ देखिँदैन।
धेरै बेर
तपाईँले कतिखेर थाहा पाउनुभयो के?
त्यही 6:30 बजीतिर होला, 6:30 बजे
6:30 बजी।
जस्तो कि हजुरले भन्नुभयो कि भित्र एकदम धेरै भिडन्त भएको जस्तो छ, तर हजुरको 3 घर मात्र फरक छ होइन हजुरको घरसँग, के छ हजुरले राति कुनै हल्लाहरू सुन्नुभयो?
प्रायः चाहिँ। हजुर त्यस्तो सुनिएन। बिहान जब 6 बजी उठ्ने रहेछ उहाँहरू, म चाहिँ प्रायः बनेपा बस्थेँ, त्यो दिन चाहिँ अघिल्लो दिन गएको थिएँ। अस्ति हिजो बिहान चाहिँ 8:30 बजेतिर स्कुलको मिटिङ थियो, बिहान मिटिङ भएको हुनाले अघिल्लो दिन गएर बसेको थिएँ। र अनि छिमेकी जुन उहाँको ठ्याक्कै अघि अगाडिपट्टिको घरको बहिनीले चाहिँ नउठेपछि उहाँले चाहिँ उठाउन खोज्नु भएछ, ढोकाहरू ढकढक्याएर कराउँदाखेरि पनि नउठेपछि मलाई बोलाउनु भयो। अनि मैले पनि ढोकाहरू ढकढक्याएँ अगाडिबाट। अनि माथि चाहिँ जहाँ उहाँहरू सुत्नुहुन्थ्यो त्योभन्दा माथि चाहिँ जस्ताको छाना थियो, अनि जस्तामा चाहिँ केही आवाजहरू दियो भने उठ्न सक्छ निदाएको भएन, ढुङ्गासुङ्गा पनि हानेर ट्राई गरौँ, अनि भएन। अनि पछाडि कुनै न कुनै ढोका अथवा केही चाहिँ हुनसक्छ भनेर पछाडिपट्टि गएर चाहिँ ढोका खोलेर हेर्दाखेरि रगतको छेलेको चाहिँ देखियो।
ढोका चुकुल लगाएको थियो बाहिरबाट अथवा भित्रबाट के थियो?
त्यो चाहिँ पहिलो एकचोटि ट्राई गरेँ, ढोका खुलेन होइन। अनि पछि फेरि अलिक बलियोसँग चाहिँ नि धकेल्दाखेरि चाहिँ खुल्यो भनेपछि सायद अब चुकुल चाहिँ नलगाएको हुनसक्छ, चुकुल लगाएको भए त्यति सजिलोसँग खुल्दैन थियो होला।
ए, त्यो उहाँहरूको प्रकृति कस्तो थियो? सबैसँग झगडालु स्वभाव हुनुहुन्थ्यो कि मिलनसार थियो कि कस्तो हुनुहुन्थ्यो?
त्यस्तो त होइन, उहाँहरू एकदम सोझो सामान्य परिवारको एकदम सोझो मान्छेहरू नै हुनुहुन्थ्यो। किराना पसल थियो, अनि त्यो घरमै उत्पादन गर्ने रक्सीहरू पनि बिक्री चाहिँ गर्नुहुन्थ्यो।
कति तपाईँहरूलाई लाग्छ लाग्ने त्यो रक्सीकै कारण अथवा मदिरा सेवनकै कारण घरेलु बुढाबुढीमै झगडा परेको जस्तो चाहिँ छ कि छैन?
त्यो चाहिँ छैन होला, किनभने अब हामी त एकदमै अब उहाँहरूसँग नजिकबाट चाहिँ हेरिरहेको मान्छेहरू, बुढाबुढीको झगडा अथवा घरायसी
सम्भव छैन,
हेलो,
विवाद भएको अब हामीहरूलाई चाहिँ थाहा छैन,
कहिले पनि सुन्नुभएको छैन,
निस्कन लाग्यो,
कहीँ पनि सुनेको छैन। उहाँ श्रीमान पनि एकदम सोझो हुनुहुन्छ, पिउन चाहिँ पिउनुहुन्थ्यो उहाँले, मतलब बेलुका 3-4 बजेपछि चाहिँ पिउनुहुन्थ्यो, तर पिए पनि कराएर अरूसँग चाहिँ अनावश्यक कुरा गरेर पनि बस्नुहुन्थ्यो।
यहीँ छु, यहीँ छु। अँ यो कान्तिको गेट, कान्तिभित्र, कान्तिको साइडमा यो
घरमा पनि कहिले पनि ठुलो स्वरले बोलेको पनि हामी देखाएको छैन।
सुन्नु भएको छैन।
अब हामी आउनु जाऊ त भइरहेको छ नि, त्यस्तो छ।
ऊ लासघरपट्टि
हजुरको छरछिमेकीमा त्यस्तै कुनै व्यक्ति हुनुहुन्थ्यो कि यसले यस्तो गर्न सक्छ टाइपको हुन्छ नि त हेर्दाखेरि पनि, अथवा त्यस्तै खालका व्यक्तिहरू पनि बसिरहेका हुन्छन्?
कान्तिको गेटबाट अलिकति भित्र आउनु त सब देख्छ।
अब त्यस्तो चाहिँ छैन, मतलब हामीलाई फला शङ्का लागेकै व्यक्तिहरू चाहिँ छैन। अब हिजो चाहिँ अब हाम्रो प्रहरी दाजुभाइ सरहरू पुग्नु भएपछि अनि त्यहाँ जो जो चाहिँ रेगुलर चाहिँ बस्नुहुन्छ त्यहाँ चिया खानलाई अथवा रक्सी खानलाई जो चाहिँ चुरोटहरू खानुहुन्छ उहाँहरू सबैजनाको चाहिँ उहाँहरूको चाहिँ सबैजनाको चाहिँ हामीले लिस्ट दिएका छौँ र उहाँहरूले चाहिँ सोधपुछ पनि गर्दै हुनुहुन्छ। र अघि फोन गर्नुभएको थियो प्रहरी सरले, अनि उहाँले चाहिँ आज पनि 5-6 जना चाहिँ प्रहरीहरू त्यहाँ पुग्नु भएको छ अरे। र हिजो चाहिँ जोसँग चाहिँ सोध्न बाँकी थियो उहाँहरूलाई पनि आज चाहिँ सोध्दै हुनुहुन्छ अरे। 3-4 जना मान्छेहरूको चाहिँ नि नाम भन्नुभएको थियो उहाँहरूले, उहाँहरूलाई पनि हामीले उपलब्ध गराइदिएका छौँ। अझ पनि हुँदैछ।
जुन घरमा यो घटना घट्यो त्यो घरको वरिपरि गाँजा खाने रक्सी खाने व्यक्तिहरू धेरै हुन्थे अरे होइन भनेर सुन्ने आएको छ। के लाग्छ हजुरलाई, त्यस्ता व्यक्तिहरूले गरेको हुनसक्छ?
अब ठ्याक्कै कस्तो भने हुन चाहिँ एकदम सामान्य मान्छेहरूले गरेको जस्तो लाग्छ त्यहाँको चाहिँ प्रकृति हेर्दाखेरि। अब त्यहाँ चाहिँ अब अनुसन्धानहरू चाहिँ हुँदैछ, रेगुलर ग्राहकहरूसँग पनि सोधपुछ गर्दै हुनुहुन्छ र उहाँहरूले नै गरे जस्तो चाहिँ लाग्दैन होइन।
हत्यामा युज भएका औजारहरू कस्ता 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 खालका छन्?
अब सबभन्दा पहिला त झट्टै हेर्दाखेरि पहिला त मैले बियरको बोतलहरू नै देखेँ होइन,
हेलो,
ए
बियरको बोतल छ, चप्पलहरू थिए, अनि त्यसपछि म्याट छ होइन।
हजुर,
चप्पलहरू ती आफ्नै थियो कि अरूको के थियो?
म यहाँ बाहिर टिचिङमा छु, टिचिङ हस्पिटलमा छु।
त्यो चाहिँ अब एउटा मात्रै छ होइन। अब उहाँको छोराहरूसँग पनि सोध्यौँ, अब बाको हो होइन नै थाहा भएन, एउटा चाहिँ छ एउटा छैन होइन।
ए
अब त्यो चाहिँ कसको भन्ने नै थाहा भएको छैन।
हिजो
त्यो अब हिजो सिल गरिराख्नु भएको छ होइन, पछि अनुसन्धान गर्नु पऱ्यो भने फेरि
पशुपतिमा हामी अब एक घन्टाभित्र आइपुग्छौँ,
त्यो जहाँ बाहिर भन्नुभयो, बाहिर पन्जा छ कि रगत लतपत्तेको मात्रै हो कि?
रगत चाहिँ लटपट्टिको छ मेरो त लाग्छ।
आउन बाँकी नै।
यो तल यो फिङ्गर चाहिँ छैन, यो हातको हत्केलाको चाहिँ दाम हुनसक्छ जुन ढोका लगाउँदाखेरि
मेसिन घर, मेसिनमा जलाउनुहोस्, मेसिन साइडमा बस्नुहोस् न।
ए
बाहिरपट्टि हुनु भनेको।
ए छ सबैजना अब यहाँ को को हुनुहुन्छ?
परिवारभित्र के छ तपाईँको त्यहाँ झगडा पर्ने त्यस्तो कुनै त्यस्तो समस्या भइरहेको थियो परिवारभित्र तपाईँहरूको तपाईँसँग
म भित्र छु।
परिवारभित्र त छैन,
अहिले त्यस्तो केही पनि थिएन?
केही छैन,
हुन्छ नि, उहाँको कुनैसँग दुश्मनी थियो अथवा उहाँसँग कसैको थियो, त्यस्तो कि सुन्नुभएको छ?
हस् हस्।
त्यस्तो पनि छैन।
जस्तो कि उहाँको श्रीमती चाहिँ महिला उम्मेदवार हुनुहुन्थ्यो भन्ने स्थानीय, त्यति बेला केही भएको थियो त्यस्तो नराम्रो केही घटनाहरू केही तपाईँले सुन्नुभएको?
उम्मेदवार हुनु चाहिँ एकदमै छैन, त्यसमा पनि
त्यति उठ्ने क्रममा चाहिँ हारजितको क्रममा चाहिँ कोहीसँग त्यस्तो?
छैन, त्यो विवाद एकदमै छैन।
जस्तै छिमेकी हुनुहुन्छ, नजिकै नजिकै घर छ, कुनै कुनै अनुमान त लगाउन सकिन्छ होइन, नजिकैबाट पनि चिन्नु भएको छ हजुरले उहाँहरूलाई। हजुरहरूले के अनुमान लाउनु भएको छ, के कारणले चाहिँ भएको होला?
अब मेरो विचारमा चाहिँ कस्तो लाग्यो भने अब त्यो 9 बजेसम्म चाहिँ त्यहाँ चाहिँ नि कुरा गरिराखेको होइन, अब पसल पनि खुल्ला भइराखेको भन्ने भएको छ अघि अगाडिपट्टि घरको चाहिँ नि बहिनीहरूको भनाइअनुसार। अनि त्यसपछि उहाँहरू सुत्न गइसकेपछि फेरि बोलाएर चाहिँ अब जुन जहाँसँग खान बस्थ्यो अथवा जे होस् जुन चाहिँ घटना घटाए तिनीहरू चाहिँ नि 10 बजी पछाडि आएको हुनुपर्छ, किनभने त्यो उहाँको फोन त साथमा हुन्थ्यो, पसलमा बस्दाखेरि त तलै हुन्थ्यो। उहाँहरू जुन ठाउँमा घटना घटेको छ माथि नजानु भएको भए फोन त्यहीँ हुन्थ्यो। अनि हामीले बिहान चाहिँ नि उठाउने क्रममा फोन पनि गऱ्यौँ, अनि फोन चाहिँ कहाँ बज्छ भनेर हेर्दाखेरि माथि जुन सुत्ने कोठामा चाहिँ फोन बजेको छ भनेपछि माथि कोठामा सुत्ने कोठा गइसकेपछि फोन राखिसकेपछि अनि सुतेपछि पछि फेरि तल चाहिँ झरेको जस्तो देखिन्छ।
भने जुन कोठामा उहाँ सुत्ने थियो त्यहाँ चाहिँ उहाँहरूको हत्या भएको होइन कि त्योभन्दा तल भएको?
होइन, त्यो चाहिँ होइन, तल भएको हो त्यो चाहिँ तल सिँढीमा आफ्नै घर हो।
तल भन्नाले उनीहरू उहाँहरूकै आफ्नै कोठा कि अर्काको?
अन्त त्यो उहाँहरू चाहिँ माथिल्लो तल्लामा चाहिँ
हामीसँग किचन रुम हो कि तल
ए
सुत्नुहुन्थ्यो, तल्लो सिँढीमा चाहिँ लासहरू देखिन्छ,
सुतिसकेको मान्छेलाई पनि तल बोलाएर हत्या गरेको जस्तो देखियो।
त्यस्तो गरेको जस्तो चाहिँ देखिन्छ। अनि फेरि अब चेक प्रहरीहरूले गर्नुभएको छ त्यो चाहिँ।
त्यहाँ फोन चेक भयो? लास्ट कल कसको आएको के?
अब हिजो 2-3 जनालाई चाहिँ सरहरूले, प्रहरी सरहरूले चाहिँ कल ब्याक गर्नुभएको थियो, त्यो के भयो रेस्पोन्स आयो थाहा छैन। अनि उहाँले फोनहरू लिएर आउनु भएको छ। अनि हामीले पनि त्यो पनि
एउटा फोन चाहिँ अफ छ।
बेलुका उहाँहरूलाई अलिक तनावमा देखिने अथवा उहाँहरूको हाउभाउमा के चेन्ज, त्यस्तो टेन्सन?
मैले त त्यही दिन बेलुका त देखिनँ होइन, जुन देख्ने त्यहाँको चाहिँ नि देख्ने मानिसहरूको भनाइअनुसार त्यस्तो खासै केही थिएन।
हजुर।
अगाडिपट्टिको घरको छिमेकीले ल अब सुत्न जाने भनेर चाहिँ सुत्न गएको भन्ने चाहिँ नि भएको छ। जुन अगाडिपट्टि उहाँको छिमेकी छ सबभन्दा नजिकको, उहाँ चाहिँ अझ अगाडि बाटो ठ्याक्क उहाँको घर अगाडि चाहिँ पुरानो घर छ, त्योभन्दा पछाडि नयाँ घर छ, नयाँ घरमा सुत्नु हुँदो रहेछ। त्यही 9 बजीतिर खाना खाएर अब सुत्ने भनेर कुरा गरेर चाहिँ छुटेको भन्ने भएको छ। र अनि प्रहरीहरूलाई पनि भनेको छौँ हामीले, हिजोको जुन उहाँको मोबाइलमा जति फोन आएको छ त्यसबाट पनि धेरै कुराहरू चाहिँ थाहा हुनसक्छ भन्ने मलाई चाहिँ लागेको छ। जहाँसम्म लाग्छ ढकढक्याएर बोलाएर त्यो मान्छेलाई उठाएन, किनभने त्यो भएको भए त अब हामीले नदेखे पनि आवाज त आउँथ्यो होला, बोलाएको कोही चाहिँ कराएको थियो, राति बोलाएको थियो भन्ने हुन्थ्यो। त्यो नभएको हुनाले सायद मलाई चाहिँ लाग्छ फोन गरेर बोलाएको पनि हुनसक्छ।
त्यो पनि काट्दाखेरि ऐया आथा त हुन्थ्यो होला, आवाज आउँथ्यो होला, त्यस्तो केही
र आवाज आउने एक किसिमको होइन, वरपरका छिमेकीले
अब
वरपर कसैले केही चाहिँ चुइँ केही थाहा पाउनु भएन।
थाहा पाउनु पर्ने होइन।
त्यो चाहिँ अब हामीले हेर्दाखेरि पनि हुनुपर्ने हो, त्यत्रो केस हुँदाखेरि सुन्नुपर्ने हो। तर चाहिँ उहाँहरूको जुन ठाउँ छ त्यो ठाउँ चाहिँ अब बिचको पनि वाल सिस्टमको घर छ, वाल छ, त्योभन्दा अगाडि पसल छ, त्योभन्दा अगाडि अर्को घर भयो, त्यसपछि मात्र हाम्रो घर भयो। र जुन पछाडि भयो उहाँहरूको घटना त्यहाँ चाहिँ अलिकति
कसैले पनि त्यहाँ अरूसँग पनि कुरा भयो होला, गाउँमा त कुरा हुन्छ नि त यत्रो घटना घट्दा, कसैले पनि मैले हल्ला सुनेको थिएँ अथवा
छ भन्ने चाहिँ त्यस्तो चाहिँ कोही पनि भएन। हिजो अब हामीले धेरै साथीहरूसँग कुरा गऱ्यौँ, कसैले पनि कुरा सुनेको छ भन्ने चाहिँ भएन। अनि जुन अन्डरग्राउन्डमा अब काम गर्ने भाइहरू बस्छ उहाँहरूसँग पनि प्रहरीहरूले हेऱ्यौँ, त्यो रुम पनि हेऱ्यौँ होइन। अब हामीले सरस्वती हेर्दाखेरि त रगत दैलोबाट झन्डै 1-2 मिटरसम्म त रगतको थोपाहरू थियो, त्योभन्दा तल चाहिँ देखिएन, त्यस्तो
अन्तर्लसी गरिरहेछ।
जस्तो कि उहाँहरू एउटा सामान्य व्यापारी हुनुहुन्थ्यो होइन, उहाँहरूको कसैसँग लेनदेनको कारोबार बाँकी भएको केही थाहा छ हजुर?
अवस्था थियो एकदमै। त्यस्तो पनि छैन। हिजो छोरासँग कुरा गर्दाखेरि अस्ति चाहिँ बुवा चाहिँ कुरा भएको थियो अरे, अब छोरो राम्रोसँग काम गर्नु, घर बनाउनु भएको छ यसपालि होइन, घरको सहकारीमा लोन छ भन्ने कुरा चाहिँ भएको थियो अरे। सहकारीमा लोन छ भन्ने चाहिँ थाहा छ, अब कति छ त्यो चाहिँ थाहा भएन। अरू व्यक्तिगत रूपमा चाहिँ त्यस्तो छ भन्ने पनि थाहा भएको छैन।
हजुरको अनुमानितमा कस्ता व्यक्तिहरूले चाहिँ त्यस्तो घटना घटाउन सक्छ?
मलाई त जहाँसम्म लाग्छ त्यो सामान्य मान्छेहरू हुनुपर्छ, जुन चाहिँ अब रक्सी खाने जान खाने चाहिँ हुनसक्छ, अनि सामान्य तरिकाले नै खाना बसेर अझ नियत बसै जुन प्लानिङ नै गरेर चाहिँ गएको हो जस्तो चाहिँ अलि लाग्दैन। प्लानिङ गरेर गएको हो भने सायद त्यत्रो छेदविच्छेद हुने तरिकाले गर्दैन थियो होला। अब एकैचोटि अथवा एउटै प्लानमा दुईवटा प्लानमा त्यो भइहाल्थ्यो होला। त्यो छेदविच्छेद हेर्दाखेरि चाहिँ प्लानिङ होइन, उहाँहरू चाहिँ नि रक्सी खान गए अथवा गाँजा खाएर गए, अनि त्यसपछि केही कुरामा विवाद सुरु भएर विवाद चर्किएर गएर चाहिँ त्यस्तो केही भएको हुनसक्छ।
त्यो विवाद भइरहेको बेलामा त विवाद त सुनिन्थ्यो होला नि होइन?
सुन्नुपर्ने, तर उहाँहरूले जुन ठाउँमा बसेर उहाँहरू चाहिँ खानुभयो त्यही अलिकति चाहिँ पछाडिपट्टि अनि अगाडि वाल भएको घर भएको हुनाले पनि नसुनिएको हुनसक्छ। अनि फेरि ठ्याक्कै त्यससँग टाँसिएको घरमा पनि उतापट्टि पनि मान्छे नबस्ने, माथि पनि ठ्याक्क अगाडिको उसमा चाहिँ नबस्ने, पसल कौलमा अथवा उहाँहरू जुन सुत्ने रुममा भएको भए चाहिँ फेरि सुनिन्थ्यो अगाडिपट्टि। हामीलाई बोलाउनु पर्दाखेरि उहाँहरू
भनेपछि हेर्दाखेरि नियत बस्ने जस्तो लाग्यो सुन्दाखेरि, किनकि माथि नै नगर्नु।
प्लानै चाहिँ हो जस्तो लाग्दैन मलाई लाग्छ।
जस्तो कि एउटा कुरा के पनि भन्दाखेरि जस्तो कि अब एट्याक गर्दाखेरि त होइन, त्यो जुन विवादपछि जसले एट्याक गर्यो, एट्याक गर्दाखेरि त जस्तो कि श्रीमान श्रीमती मध्ये त एकजनालाई पो गर्यो त, दुवैजनालाई एकैचोटि त गरेन। त्यो अर्कोले त गुहार सुहार अथवा यस्तो गर्नु लाग्यो भन्ने आवाजहरू निकाल्नु पर्ने होइन र? त्यो अथवा सुन निकाल्नु भयो होला या के सुन्नु भएन के भयो?
एकदम निकाल्न त निकाल्नु पर्ने हो। हामीलाई पनि अलिकति अनौठो लागेको चाहिँ अब कसैले पनि त्यत्रो घटना हुँदाखेरि पनि नसुन्नु भनेको चाहिँ अब हामीलाई पनि यो अनौठो लाग्दो
किनभने एकैजनालाई भयो त अब हामी पनि विश्वास गर्थ्यौँ, तर दुईजनाले भन्दाखेरि त एकजनालाई हान्दाखेरि त अर्कोजना त गाउँलेहरूलाई गुहार्नेदेखि ढोका ढकढकाउनु बाहिर आएर कराउनेदेखि त्यो गर्नुपर्ने होइन
गर्नुपर्ने हो वास्तवमा होइन। अब गर्नु पनि भयो होला, त्यो त धेरै बेर
हेलो,
भन्नाले कि अर्को धेरैजना मिलेर चाहिँ दुईजनालाई एकैचोटि कस्तो प्रकृति देखिन्छ त?
चलेको देखिन्छ।
कसो टिचिङ हस्पिटल पोस्टमार्टम सिङ
त्यही अब ठाउँ हेर्दाखेरि पनि अब त्यो जुन घटना घटेको ठाउँ छ त्यो ठाउँमा चाहिँ अब 5-7 जनाभन्दा बढी मान्छे त अट्ने ठाउँ पनि छैन।
टिचिङ हस्पिटल
फेरि गाउँको घर, त्यसमा पनि वाल छ ठुलो होइन, अगाडि पनि वाल छ पछाडि पनि वाल छ भने पनि त्यही 3-4 जनासम्म चाहिँ हुनसक्छ, त्योभन्दा बढी चाहिँ नहुन सक्छ।
10-15 मिनट लगभग आधा घन्टा लाग्यो के खाना कसा लगाइदिए ल ल, खाना समाचार लाग्यो।
जस्तो उहाँको कोठाहरू अथवा घरहरूको स्थिति देखेर कोही लुटपाट गर्न आएको जस्तो देखिन्छ?
त्यस्तो त देखिँदैन। अब कस्तो छ भने त्यो चाहिँ मेरो विचारमा उहाँहरूको जुन चाहिँ नि प्रतिकार गर्यो त्यसपछि जे जे भेट्यो साधनहरू त्यसरी चाहिँ हिर्काएको हो कि जस्तो लाग्छ।
औँला काटेको छ भन्नुभयो हातको, त्यो के कारणले
किनभने बोतल पनि फुट्नु होइन, अब त्यहाँ रेट्नलाई त अब अर्को हतियार युज गर्यो होला, औँला काट्न अर्को चाहिँ नि युज गर्यो होला।
तिनवटा अम्ला छैन, तिनवटा छैन,
त्यो प्रतिकार गर्दाखेरि त्यहाँ अगाडि जे देखियो त्यसले चाहिँ प्रयोग गरेको चाहिँ देखिन्छ।
तिनवटा अम्ला चाहिँ होसियारी थकुवाइ हो।
जस्तो कि हजुरहरूले बिहान थाहा पाउनुभयो होइन,
तिनवटा यहाँनिर दाइले भन्नुभयो तिनवटा औँला छैन भन्नुभयो, त्यो औँला औँठी झिक्न गऱ्यो अथवा के जस्तो लाग्छ?
अनि टुप्पा मात्र छैन, तिलहरी त्यहीँ छ, तिलहरी उनले लगाएको तिलहरी त्यहीँ छ, अनि अम्ला छैन।
टुप्पा मात्रै छैन। अह
अनि त्यस्तो देखिन्छ त्यहाँ।
त्यो भन्नु न, महिला र पुरुषमा पुरुषको कहाँनिर काटेको छ, महिलाको कसरी काटेको छ?
दुवैको घाँटीमा रेटिएको छ अनि अलिकति चाहिँ यो पिँडुलातिर नि काटेको छ, हाफ हाफ पाइन्ट काटेर हाफ पाइन्ट बनाइएको रहेछ उहाँ दाइले लगाउनु भएको।
एहे,
अनि त्यसमा चाहिँ पिँडुलातिर नि काटेको भेटिन्छ। र हिजो
त्यो के कुन चाहिँ साधन युज गरे जस्तो लाग्छ त्यो हतियार चाहिँ? त्यो हेर्दाखेरि बोतलले नि काट्या हो अथवा खुकुरीहरू, घुँडाहरू?
त्यो हतियार त त्यहाँ चक्कुहरू पनि, चक्कु सानो सानो चक्कु अनि हँसिया, त्यो चाहिँ किचन हो, सपोज किचनको ठाउँ छ त्यो।
एहे
अनि पछाडि अगाडि पसल, अनि पसल पनि हेर्ने, भित्रै कवलमा बस्ने, अनि त्यहीँ खाजासाजा खाने पनि मान्छेहरू बस्ने, अनि त्यो सुकुल भोज खाने जस्तो गुन्द्री पनि ओछ्याइएको छ। अनि त्यहाँ चाहिँ घटनास्थलमा चाहिँ अब चुरोटहरू खाएको हेर्दा दुई चारवटै चुरोटहरू एउटैले खाएको पनि हुनसक्छ, हुन त 8-10 पिस चुरोटहरू पनि छरिएको अवस्थामा छ। र उहाँ नै बिलबाबुजीले चाहिँ मलाई बिहान 6 बजीतिर प्रहरी प्रशासनलाई खबर गरिदिनुहोस् भन्नुभयो। र उहाँ म चाहिँ त्यो घरबाट 1 किलोमिटर जति तल मेरो घर छ र म स्थानीय निर्वाचन 2074मा म अध्यक्ष लडिरहँदा उहाँ चाहिँ महिला सदस्य पनि उठ्नु भएको थियो।
एहे,
र उहाँ त्यस्तो अलि शालीन भद्र परिवारको एउटा नेवार व्यवसाय गर्ने सानो होटल पसल एकै ठाउँमा राखेर आफ्नो रोजीरोटी चलाउने क्रममा उहाँको एकदम सानो परिवार, छोराको पनि एउटा छोरा एउटा छोरी, छोरीको पनि त्यस्तै घर व्यवहार पनि मिलिसकेको अवस्थामा र उहाँको त्यस्तो देख्दा निर्वाचित उहाँ सदस्य पनि हुनुहुन्थ्यो, वडा सदस्य पनि।
56को निर्वाचित सदस्य 56 स्थानीय इलेक्सन।
र उहाँलाई चाहिँ अलिकति त्यो समाजमा त्यस्तो इबी गर्नुपर्ने प्रतिस्रोतकै भावनाले हत्या गर्नु त नपर्ने देखिन्छ हामीले देख्दा। तर पनि अब त्यहाँ त्यो एउटा चाहिँ बियरको सिसी फुटेको र पहिला झडप भइसकेपछि चाहिँ चोटामा गएर चाहिँ लुगा ओढ्ने ओछ्याउने खानतलासी गरेको र त्यो पैतालाहरू पनि क्लियर छ, हामीले पुलिस रिपोर्टमा पुरै पठाएका छौँ। र त्यसमा चाहिँ उहाँको घडी पनि थियो त्यो घटनास्थलमा, लेडिज घडी, त्यो चाहिँ उहाँकै रहेछ। अनि त्यहाँ हेर्दा एकचोटि त हामीले बिहान हेर्दा त अब हामी एकचोटि त चक्कर लाग्ने अवस्था पनि थियो, रगत चाहिँ ताजा नै थियो। र उहाँहरू मृत भइसके पश्चात चोटामा गएर अहिले यो बजारमा बेचिने सस्तो खालको सिरक माथिल्लो तलाबाट ल्याएर तल्लो तलामा ल्याएर छोपिएको र उहाँहरूको जुन ड्रेसमा हुनुहुन्थ्यो त्यही हो। तर उहाँको चाहिँ एउटा गोजीमा जहिले पनि मोबाइल र पैसा एकै ठाउँमा राख्ने र उहाँसँग चाहिँ अलि बढी नै सङ्गत गरिएको कारणले उहाँहरूको परिवार पनि अत्यन्त सोझो शालीन परिवार मध्येको नेवार परिवारमा उहाँहरू विगत वर्ष अघिदेखि नै निरन्तर त्यही सानो होटल पसल चलाएर जीविकोपार्जन गर्दै हुनुहुन्थ्यो। र
त्यो चोटामा जाने भन्नुभयो होइन, बेडरुम र रुम एउटै भर्याङबाट जान्थ्यो कि बाहिर निस्केर जान्थ्यो?
एउटा त्यहाँ यहाँ घटना घटेको छ यहाँ, अनि भूकम्पको बेलामा घर होच्याइएको छ, कच्ची घर होच्याइएको छ।
एहे
अनि त्यो यहाँबाट यता चोटामा जान्छ। मेरो अघिल्लो कार्यकालमा त्यो घरमा मेरो पार्टी कार्यालय अफिस पनि राखेको थियो।
एहे
अनि अहिले घर सारेपछि हामी अन्त सर्यौँ। अनि उहाँको घर चाहिँ पछाडि बनाइएको छ अहिले नयाँ, र अगाडि सबै ढोका झ्याल ढोका लगाइसकेपछि पछिल्लो बेल्टमा मात्र देखिन्छ, जुन चाहिँ दक्षिणपट्टि फर्कन्छ। अनि त्यहाँ चाहिँ उहाँहरूको चाहिँ प्वालमा पनि थुनिएको छ, प्वाल खडपुवाल भन्छ नि हामीले गाउँघरमा, कच्ची घरको त्यो पनि थुनिएको छ।
एहे, आवाज जान्छ। हजुर,
र त्यो भाग्ने हत्याराहरू चाहिँ नयाँ घरको झ्याल ढोका नहालेको ठाउँबाट निस्केर दक्षिणपट्टि भागेको। र हिजो
पाइला छ अथवा के छ?
पाइला छ, एउटा पाइला छ, अलि ठुलै पाइला छ, सानो व्यक्तिको रगतको जुत्ता नलागेको खाली खुट्टाको पाइला छ।
रगत? एहे एहे,
अनि त्यसमा चाहिँ दक्षिणपट्टि अनि एसपी साहबको टिमले चाहिँ अब हामी छिर्दैनौँ र यसमा चाहिँ कुकुरकै प्रयोग गर्नुपर्ने भयो भनेपछि हामीले त्यो कारणले पनि हिजो घटना अलि छानबिन गर्न अत्यन्त ढिलो भयो। त्यहाँ 1000-1200 मान्छेको भिड थियो र सबैले आफ्नो त्यो सोच्नै नसक्ने अत्यन्त क्रूर कार्यक्रमै गरेको देखिएपछि हामी सबै त्यसको निमित्त हामी यो कार्यक्रमको तथ्य प्रमाण नहुन्जेलसम्म चाहिँ यो लासको व्यवस्थापनमा पछि लागौँ भन्दा प्रहरी प्रशासन, नेपाल प्रहरीले यो हाम्रो जिम्मामा छ, तपाईँहरू यो मृतकको पोस्टमार्टमदेखि यो दाह संस्कारतर्फ लाग्नुहोस् भनेर भनेको हुनाले हिजो हामीले करिब त्यहाँबाट 2:30 बजेको समयमा हामीले बनेपा हस्पिटल लिएर आयौँ।
त्यही छ पोस्टमार्टम भएको छैन, मतलब पनौतीको काम सकाएर हिँडेको
अनि शिरमा ल्याइसकेपछि त्यहाँको डाक्टर साहबले भन्नुभयो अरू सबै थोक हुने तर यो काम हामीबाट सम्भव छैन।
आज पोस्टमार्टम भइरहेको छ, टिचिङ हस्पिटलमा छौँ
त्यो क्लासमा होला भनेर।
हजुर भइरहेछ।
एकजना होइन।
हजुर,
जसरी चाहिँ हजुरले अघि भन्नुभएको थियो बियरका बोतलहरू चुरोटहरू खाएको जस्तो देखिएको छ,
क्लासमा होला भनेर।
एउटा फुटेको छ सिसी चाहिँ।
भनेपछि त्यहाँ चाहिँ धेरैजना व्यक्तिहरू आएको जस्तो देखियो।
अनि कहिलेकाहीँ फोन गर्दाखेरि त हुँदैन।
त्यो बसेको ठाउँ होइन त्यस्तो उसले देखिन्छ र त्यहाँभित्र चाहिँ अनि चुरोट र गाँजाको पनि अब भिजलहरू पर्याप्त होइन, अब भाइरल बनिसकेको कुरा छ, तर पनि त्यस्तो देख्दा देख्दै त्यो उठाइदियो।
जस्तो कि अहिले अनुसन्धान भइरहेछ, पक्कै पनि अनुसन्धानबाट सबै कुराहरू थाहा होला होइन।
हजुर,
जस्तो कि के भन्नुहुन्छ जसले यो गर्यो होइन, तिनीहरूलाई चाहिँ कस्तो खालको कारबाही होस् भन्ने चाहनुहुन्छ?
मैले देख्दा त नेपाल एउटा कानुनी राज्य हो भन्दा भन्दै मलाई हिजो एसपी साहबले पनि भन्नुभयो तपाईँहरूको यसमा के भनाइ छ भनेर। हामीले चाहिँ जोसुकै होस् यस्तो घटना घटाउने दोषी यदि त्यहीँको छ भने, अर्थात् म आफै पनि त्यसमा संलग्न छु भने त्यसको भागीदार म हुनुपर्छ। न जो कोही भए नि मैले एउटा मेरो फेसबुकमा मैले हिजो एउटा सूचना नै लेखेर हालेको छु, जो कोही भए पनि त्यसलाई चाहिँ कडाभन्दा कडा कारवाही होस् र यस्तो अवस्थामा कोही पनि यस्तो गरी एउटा श्रीमान श्रीमतीकै होइन यस्तो त्यो भन्नै नसक्ने शब्दमा हत्या भएको देख्दा चाहिँ अत्यन्त दुखित पनि छु। त्यो वडामा विगत 2-4 वर्ष अगाडि संयन्त्र चलाउँदै आउँदादेखि हरेक कुरामा हामी समायोजन गरेर सहजकर्ताको रूपमा काम गर्ने, आज यस्तो घटना आफ्नै परिवारभित्र एउटै ग्रुपभित्र परेको छ। त्यसप्रति सिङ्गो काभ्रे जिल्ला नै लागेको छ मलाई।
त्यहाँ छिमेकीहरूले कोही बाहिरको व्यक्ति आएको ओरेको देख्नु भएको छैन?
त्यसमा चाहिँ अहिले यो दाप्चा नमोबुद्ध दाप्चा काँक्रे सडक भनेर बनिरहेको छ र विभिन्न जिल्लाका अधिकांश साथीहरू त्यो गाउँमा काम गर्ने रूपमा बस्नुहुन्छ र त्यही नयाँ घरमा पनि उहाँले निश्चित हायर लिनको लागि उहाँले 4जना मान्छेलाई त्यहाँ राखिरहनु भएको रहेछ र त्यो 4जनालाई पनि प्रहरी प्रशासनले हिरासतमा लिइरहेको छ। र एउटा यस्तै प्रसङ्गमा कुरा गर्दा गर्दै त्यहाँ छलफलको विषय रहँदा रहँदै एउटा त्यहीँ चुरोटहरू कहिलेकाहीँ सेवन गर्ने भाइलाई पनि समाइएको छ, त्यहीँको टोलको भाइलाई, र उहाँहरूले एउटा लिस्ट पनि दिनुभएको छ भन्ने कुरामा अहिले भर्खर मलाई प्रहरी प्रशासनले भनेअनुसार उहाँहरू चाहिँ अहिले घटनास्थलमा हामी चाहिँ छानबिनमा गएका छौँ भन्नेको छ। र घटना घटेको दक्षिणपट्टिबाट 1 किलोमिटर तल ढुङ्गा खानी खोलिएको छ, त्यससम्म गएर कुकुर फर्किएको कारणले त्यो दोषी यहीँ नजिक हुनुपर्छ भनेर उहाँहरू यसमा लागिरहनु भएको छ। यो कानुनी राज्य हो, यसमा दोषीले सधैँ अवश्य भोग्ला र निर्दोष नपरोस्, दोषी नछुटोस् भन्ने मेरो आफ्नो व्यक्तिगत अवधारणा छ। र यसको निमित्त यो आम देशको चौथो अङ्गका रूपमा रहेको सञ्चारकर्मीहरूद्वारा पनि यस्ता घटना अधिराज्यभर काहीँ नघटोस् भन्ने पनि कामना गर्दछु।
हस् हस्, धन्यवाद।
धन्यवाद।